ऊ त्यो गाडी देखियो।
खोइ
हो जिप भन्दा उतापट्टि।
192 19
ऊ छोरा ऊ रेखा दिदी।
उहाँ उयो झुल ज्याला खोला न। नमस्ते दर्शन दर्शन
हेलो हेलो नमस्ते,
दर्शन।
म घुमाएर ल्याउँछु।
दिदीलाई भिडियो बनाउनु टेन्सन, चस्मा लाउनु पऱ्यो नि भिडियो बनाउनु।
भिडियो बनाउँछ अहिले। कपाल पनि तल त अगाडितिर तान्नु पर्यो।
बन्दैछ क्या,
लिपस्टिक त त्यहाँ छैन, लिपस्टिक छ र त्यहाँ
धेरै बन्न बाँकी रहेछ।
मसँग छ मम्मी।
मसँग छ।
ए त्यस्तो लिपस्टिक रहेछ।
फेरि नयाँ बस्ती फोहोर
बन्दैछ बन्न पनि बनिरहेको
बनिरहेको भएर
यहाँ छ।
भएर यो त सबै सफा गर्छ।
बनिरहेको भएर यो त पुरा कम्प्लिटली बनाऊ धेरै नभएर
उता दाइको नयाँ घर हुँदा नि यस्तै थियो, सबै हिलो हिलो।
कहीँ छ ल, कहीँ छ।
त्यो सेतो गाडी हो अरे कि पछाडिको टोयोटा हो?
धेरै रातो भयो। ल खाइन्छ।
त्यो सेतो पछाडि हालौँ न, हेर्नु पर्दैन।
ओ यस्तो
ज्योति आन्टी
मम्मीले लिपस्टिक लगाएर कपाल गरिहाल्नु भिडियो बनाउनु भनेर।
टिकटक बन्दैछ अरे इन्टरनेसनल
कति नम्बर थियो?
कल गरिहाल्यो भने।
204 कि
ए 192
19
292? यो 92 भने चाहिँ पछाडि नै पऱ्यो त अझ।
ठिकै छ कि पछाडि?
के छ
ए ऊ एक घर पछाडि त रहेछ।
मेरो मोबाइल हराएछ यहाँ।
Welcome welcome, धन्यवाद धन्यवाद, हामीलाई पनि धन्यवाद। दर्शन
ल
के छ हालखबर?
दर्शन दर्शन दर्शन।
दर्शन दर्शन
ओर्लिदिउँ है त। अब हामी ओर्लेर जम भने जाउँ त नि, 2-4 महिना घुमेर आउँछ नि,
फाइनल्ली हामी पनि आइपुग्यौँ।
आइपुगेका छौँ। लाग्ला यो त अर्को दर्शन होला। हामी पनि छैन भिडियोमै छौँ।
ए हो,
ल ठिक छ।
ठिक छ।
Welcome भाउजू दर्शन।
दर्शन ल, welcome welcome. ल
हात समाउनुपर्छ कि
एकदम आरामै।
मान्दै दर्शन।
दर्शन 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 दर्शन
हात भिजिहाल्यो मेरो हुन्छ नि।
सजिलो है।
ओ त्यहाँ जङ्सनको अब कथा भन्छ भाइ।
दाजु दर्शन।
ल दाजुहरूले
दाजुभाइको भेटघाट है यहाँ। मेरो बुहारी चाहिँ कहाँ गएछ?
भारत मिलाप, भारत मिलाप राख्नुहुन्छ पार्किङ ठिक छ।
भाइ बुहारी चाहिँ कहाँ गएछ? भाइ बुहारी देखेकै छैन यहाँ। ढोकिदिए ढोकिदिए।
ढोकिदिएँ।
ल त खिच त।
नमस्ते।
फेरि एकचोटि ढोकिदिएँ, फेरि एकचोटि भिडियोको लागि कि
चिराउनु त होला त्यहाँ
बुहारी ढोकिदिएर अहिले चाहिँ फेरि क्या।
तिनचोटि
फेरि फेरि
उही सुरेर
भुइँ है भुइँसोर हो नि त, ढोकिदियो त्यो। त्यहाँ जङ्सन के भनिदिनु त एकचोटि, के उताबाट आउँदा हामी
15 मिनट अघि आइपुग्नु पर्ने हो। त्यहाँ जङ्सनमा रोकेको रोकेको त्यो बाटो हिँड्दै
त्यो ट्राफिक लाइट पनि रहन्छ नि, तिमीलाई थाहा भयो कहाँनिर मेन बाटोबाट यसो उताबाट आउने बाटोमा ट्राफिक लाइट पनि छैन,
त्यो टु यता अगाडि र अगाडि स्टप साइन, अनि यताबाट ट्राफिक नन स्टप के।
बुझ्यो?
लेफ्ट टर्न गर्नु नसकेको कि, लेफ्ट टर्न गर्नु
ए हजुर हजुर।
थाहा छ नि तिमीलाई?
नसकेको, सिधा आएर युटर्न
ए हजुर त्यो 17 एम हजुर, उताबाट
तिम्रो त्यो
सिधै उबाट आउनु पर्ने थियो। हामीले त्यही देखायो म्यापले, हामी त्यताबाट आयौँ।
ए तिम्रो त्यो बाटो पर्दैन होला।
होइन त्यही बाटो पर्छ तर आउँदैन त्यही थाहा आउनुहुन्न होला।
ए हो त्यही भने यसले भन्दै थियो।
हजुर लेफ्ट टर्न लिनु आएको होला त्यहाँनिर।
दुइटै जानु पाएन नि, अब दुईतिरबाट कन्टिन्यू आफू आइ आफू आइ गर्ने, सिधा जान पनि नमिल्ने। हो ल आयो भाइको घर। ए होइन 192। ल यिनीहरू जोड्डे गरेर चाहिँ सिङ्गल गरेर है, यता यता हेर न अगाडि
जोड्या कि सिङ्गल
जोड्डे गरेर नि। ल ल ऊ भर्खरै दर्शन गर्दैछ,
ए बराइ एकदम राम्रो क्वाइट,
ग्यारेज त्यस्तै अब यो पछाडि
बन्दा बन्दै लिएको तिमीले जग्गा।
क्वाइट एकदम राम्रो छ एरिया।
उता हेर बन्दैछ भर्खर, त्यही भएर फोहोर भएर छ है बाटो।
त्यही भएर खन्दैछ हेर्नु सबै।
काठको घर भनेको यहीँबाट थाहा हुन्छ है। ल त्यो जहाँ छिर्यो भने भिडियो लिएरै छिर्छौँ।
माथि लिन्छ एउटा। ए
हाम्रो गाडी।
घर
ग्यारेज बन्दै बन्दै
ए अँ यही माथि बनाउनु त अनि फेन्स सेन्स लगायो, ब्याकयार्ड बनायो।
अब यो ब्याकयार्ड लाग्ने बेला, त्यो फेन्स लाग्ने बेलामा चाहिँ नि दुईजना मिल्नु पऱ्यो नि त, यो दुईतिर मिल्नु पऱ्यो।
अँ
आखिरमा एउटा कस्ट सिङ्गल परिहाल्छ आफ्नो, फुल कस्ट पर्छ, यता आधी पर्छ उता आधी पर्छ गर्दा त
आधा आधा पैसा हाल्नु। दाइ यो दाइको त्यहाँ कतिवटा घर छ नि त पछाडिपट्टि, सबसँग कुरा गरेर अनि बनाउनु भएको के अरे नि त।
सबसँग मिल्नु पऱ्यो। यस्तो हिटिङ आउनेहरू छ नि, यस्तो चाहिँ यस्तो मैले चाहिँ फ्लोरकै मुनि साइड साइडमा चाहिँ अचम्म राम्रो भयो।
पानी मात्र मलाई सन्चै।
रसम
जति वासरुम जान भन्नु। तिमी विस्की पिउने कि वाइन पिउने? यो
यता ठिकै हुन्छ होला, टेबल अनुसार। के गर्ने? यता पुग्छ?
बसेपछि मात्रै हुन्छ, बसेर तल गएर यसरी नबस्नु
ल ठिकै हुन्छ होला यता।
त्यसो
वाइन लिएर आउँछु क्या, वाइन लिएर पनि बिर्सेछु।
वाइन को खाने? ए
आउँछु, लिएर आउँछु भने बिर्सेछु पछि।
वाइन छुटेछ।
म त्यसमा बस्ने गर्छु।
जस्तै गाइस क्यालगरीमा ल
हामी समोसा चिया मलाई।
ए
त्यस्तो एकदम हुन्छ थाहा छ
एउटा यहाँ थियो होइन, त्यो एउटा खाएँ। अब यो कसरी खाने? यसरी खाँदा मुख है कसरी खाने भाइ यो भन त, कसरी खाने यसलाई सिकाउ त।
यो त भाइरल हुन्छ ल टिकटक। यो
घाममा लगेर सुकाउने, घाममा लगेर सुकाउने बाहिर लगेर अनि त्यो यस्तो चामलोबाट सुक्छ अनि आफै खस्छ नि।
यसलाई यसरी माथि सार्ने,
त्यो भयो, त्यो बाबा बाबा तिमीलाई खानु नजाने जस्तो अघि नै भने जस्तो भन न।
यति पनि थाहा, यस्तो गर्ने हो यसरी।
अब यस्तो छ कसो खाने, यसो खाने भनेर देखाउँदा अनि त्यो ठ्याक्क भाइरल हुन्छ क्या।
त्यो काटेर
ल बनाऊ।
यो के अरे अहिलेको एउटा चाहिँ यहाँ थियो होइन, त्यसरी चाहिँ खाएँ। अब यो कसरी खाने हेर न, यसरी खा घोत्ला यहाँ भित्र छिर्ला भने पिर कसरी खाने अब हेर ल, कसरी खाने हेर त ल।
त्यही भएर मैले यसरी झिकेर खाएँ भन। अब देखो हातले तान्दा माथि हो।
अब कसरी खाने कसरी खाने, अब जेसुकै होस्, अब आफू त नेपाली हो, यसरी खाने। अब
गुड नाइस।
यो समोसा होइन नेपालमा पनि पाउँछ नि है, समोसा नेपालमा पनि पाउँछ, यो क्यानाडामा पनि पाउँदो रहेछ, तर अलिक सानो होइन समोसा, तर नेपालमा पनि पाउँछ होइन, तर हामी चाहिँ अलिक ठुल्ठुलो हुन्छ, यो सानो सानो फुच्चे रहेछ।
एक्सन।
तर केसँग खान लाग्छ थाहा छ क्यानाडामा चाहिँ?
थाहा छैन, चोप्दै हो
हुस्कीसँग। चोप्न त अलिक मिलेन, अब यसो गरी खाने,
समोसा खाने नि।
यसरी टोक्ने।
अचार साथ समोसा खाने हो।
सकिन्छ त्यो प्रयास गरेपछि नहुने त के कुरो,
अब मेरो मोमोको डल्लो बनाउन आउँछ, खाना मात्रै आउँछ।
यत्रो कुरो हुँदो रहेछ यहाँ।
एउटा चाहिँ फेसबुकमा टिकटकमा भाइरल भएको थियो नि, थाहा छ?
ल टिकटक मन पऱ्यो तिमीलाई?
त्यो कान्छोले बनाएको कति बनाइसक्यो
यहाँ यत्रो यत्रो कलाको काम हुँदैछ, यहाँ लुकाएर कहाँ हुन्छ यस्तो कला र होइन देखाउनु पऱ्यो नि।
भाइले एउटा के एउटा फोटो भाइरल भएको थियो नि त टिकटकमा, एउटा भाले पाक्सी उठ्ने भन्छ, भाले पाकेसी उठ्ने चाहिँ भागी बन्यो भन्थ्यो नि।
ए यस्तो काम पहिला किमालाई फ्राई गरे हो कि के हो?
यो त पनिर हो भएको भएर।
ए पनिरको भेज, त्यो त किमा फ्राई गर्दा जस्तो देख्यो है।
भाले पाकेसी उठ्ने भन्छ, झन् भागी बन्यो है।
ओपनै बनायो?
अब मलाई त्यो टाल्नै आउँदैन।
ए ग्लु छैन? ग्लु बुलेट
स्टेपलर हो।
यो के हो? यो त यता राख नि।
कस्तो राम्रो भयो ल, चटक्क
मलाई लामो चाहिँ राम्रो बनाउन आउँछ, गोलो चाहिँ अलिक बनाउन आउँदैन। बनाएर देखाइदियो नि त लामो राम्रो
भनिहाल्यो, अब फसिहाल्यो, अब रमाइलो भन्दा अब
होइन, लामो त आउँछ मलाई, राम्रो नै आउँछ।
कति कति नम्बर भन त कान्छी?
1 9
1 9
9
नबना नबना, यहाँ भिडियोमा रेकर्ड हुन्छ, दुनियाँले थाहा पाउँछ नि।
9 9
मोबाइल हरायो भने फेरि त पाउँदैन, काना खुस्काउनु।
1 9 7।
7 0 2।
आयो आयो कलाकार।
यो बुहारीले बनाएको स्टाइल चाहिँ मलाई नै आउँदैन, यस्तो गोलो चाहिँ आउँदैन कि।
ए हजुर, मलाई टाल्न आउँदैन,
उसलाई चाहिँ यतिसम्म बनाएर टाल्न आउँदो रहेछ, उसलाई चाहिँ यति आएर टाल्न नआउने रहेछ नि।
मलाई यो स्टाइल
मलाई चाहिँ लामो मात्रै आउँछ। मलाई नि त्यो त यस्तै वरिपरि बस्छ न, गर्नु पर्दैन।
अनि ठिक छ, ठिक छ ठिक छ, जाने काम त गर्ने नि।
रमाइलो सबैजना गरौँ न, के भयो र? आउनु जति गरे हुन्छ, आउनु जति
अब हामीलाई भिडियो खिच्दा आउँछ, भिडियो खिचिदिन्छौँ हामी होइन।
बन्द गर्न चाहिँ आउँदैन मलाई।
बस्छ न हजुर, टिकटक बस्छ न, हामी गर्छु भन त।
उयो पानी अलिकति यता
हजुर बस्दैन, भइहाल्छ नि।
अनि एकैछिन एउटा बनाउँछु कि।
गरिसक्यो गरिसक्यो, सबैजना गरिसकेको राम्रो हुन्छ, सबैजना
साथै मिलाएर हुन्छ।
होइन, एउटा मात्र बनाएँ।
मिलेर गर्ने आउँछ गरे हुन्छ, केही फरक परेन।
भाउजू र म चाहिँ हेर्ने होइन, म चाहिँ भिडियो बनाउने।
हामी हेरेको हेरेँ उनीहरू बनाएको भने।
तर मलाई एउटा कुरा आउँछ नि भाइ, मलाई एउटा कुरा आउँछ नि, खाना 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 आउँदैन त?
ल टिकटक बनाउ त। ल के के ए मलाई त आउँदैन, सिकाइदिए
आउँदैन, मलाई त खाना आउँछ, बनाएर खान चाहिँ आउँछ,
होइन, तर नेपालमा अब
सिकाइदिए मलाई।
खाना चाहिँ आउँछ।
त्यो मोमो किनेर
ल
खानामा चाहिँ म हो
खाइरहने भएर होला कि उनै गर्नु पर्दैन नि त है, बनाउने नै हुँदैन। मैले नि यहीँ आएर सिकेँ।
बनाउनु चाहिँ खाना चाहिँ
धेरै भयो कि
झन् त्यो हजुरहरूको घर तल रेस्टुरेन्ट खोलेको थियो नि माथि, हजुरहरूको तल खोलेको थियो नि, त्यहाँनिर झन् खाने म त।
ए कुन हो,
सिधै तिमीलाई डर गर्न आउँछ?
कहाँ छ चिकन?
ल हेरौँ त हाम्रो बुहारीको डल्लो आउँछ अरे।
पछि गरिदिन्छु। ओके ओके ठिक छ। ल चिकन गाइज यता न भिडियो एउटा छोड्नु मिल्दैन। आफ्नो कहाँ गयो तिमीहरू, कहाँ बस्दैछ?
यता हावा लागिरहेछ होइन
ए ल आइहाल्छु है, आउँछु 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 एकैछिनमा यिनीहरूलाई लिएर।
अब यहाँ कुक परे, अनि त्यसपछि के कुकले ज्योति त अनि कुकले त बसेर आउँदै आउँदैन, उठी उठी मात्रै आउँछ।
पहिला चाहिँ हो,
पहिला के भयो? बुहारी नयाँ बुहारीले बनाएको अहिले खानुपर्छ, कस्तो हुन्छ।
टक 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 मजा आउँछ, कस्तो आउँछ मलाई।
ल
मैले पनि भर्खर सिकेँ सिक्न त।
यसमा मन मिल्छ क्या, नेपाली भने नेपाली मोमो भनेपछि सबको मन मिल्छ है, है हातहरू सल्लो लगाइहाल्छ क्या मोमो
कस्तो राम्रो भयो।
सेतो पोलेको नि बनाउनु
जान्छु म
ल यता बुहारीको कस्तो भयो मोमो भिडियो?
खै त फाइनल प्रडक्ट देखाउनु पर्यो।
अहिले टोकेर टोकेर खाएपछि थाहा हुन्छ।
बुहारी बनायो खै भाइ बुहारीको कस्तो हेरौँ, कसको राम्रो भनेर म ती भनिदिन्छु।
मैले बनाइसकेँ, कस्तो भयो? एप्रुभ?
भाइ बुहारी कस्तो छ है?
ए मैले जित्दिनँ भने म त रुन्छु फेरि।
ए ल राम्रो छ, सबैले बनाएको राम्रो छ। ल अब कसैले बनाएको राम्रो छ, कसैले बनाएको राम्रो छैन भनौँ भने फेरि चित्त दुखाउनु भने पिर आउलाई।
राम्रो छ, अलमोस्ट एउटै एउटै हुँदो रहेछ कि है।
काम गर्ने सबैको तारिफ गरिदिनु पर्छ।
अब भाइ बुहारीले आमाजीको चित्त दुखाउने, भाउजू बुहारीले बुहारीको चित्त दुखाउने, अब भाइ बुहारीले चित्त दुखाउने।
डल्लो चाहिँ आउँदैन मलाई।
फेरि एउटा यहाँ मेरो छोरी पनि छ, धेरै मोमो बनाएर खुवाउँछ यसले फेरि मलाई।
फकाएको के फकाएको भिडियोमा है, अडियन्सको लागि पनि मिठो मिठो बनाएर खाँदैन पऱ्यो।
बनाइरहन्छ। बुहारी कहाँ आएछ? बुहारीले के पनि खुवाउँछ। साथीहरू सबैजना जम्मा भएको छन्, रमाइलो भइरहेको छ।
बनाएर खाएन भने टिकटक भरिलाई कम्प्लेन गरिदिन्छ भने के गर्नु, सबैले गाली गऱ्यो भने।
टिकटक गर्दिनँ। टिकटक भने अब इन्टरटेनमेन्ट रमाइलो हो।
टिकटक नभएको म छुरान्छु
अब बुहारी भएर चाहिँ त्यही भएर चाहिने हो।
को तपाईँ अरे क्या?
त्यो त भाँडा भरियो त।
टिकटक भनेको त अब रमाइलो इन्टरटेनमेन्टको लागि हो। बुहारी भएर सधैँ लागि फेरि यता उता भन्यो भने खाँदैन भने के गर्नु, भन्नै भएन नि, गर्नै भएन।
हामी चाहिँ यहाँ चट्ट लाएर बाहिर एकदम बादल लागिरहेछ, हावा लागिरहेछ।
आफ्नो भाइको घर आएको
भाइको घर आएको बल्ल बल्ल। ए यस्तो यो पनि छ अहिलेसम्म खुल्ला सिमाना। हावाले हावा चाहिँ बुझिँदैन।
हावा आयो, पानी पर्ला, पानी पर्ला।
ठिक छ ठिक छ, हावा शीतलै छ। ए अब यो साथ छुट्याउनु बाँकी छैन, कसरी पोइन्ट गर्दैछ?
अब यो यहाँ प्रोपर्टी लाइन हुन्छ कि अरे, त्यो हेरेर अनि फेन्स बनाउने चाहिँ बनाइदिन्छ कि।
ए अनि दुइटा सेयरिङ हुन्छ दुइटा घरको होइन, उसलाई सल्लाह लिनु पऱ्यो।
अब नेबरसँग कुरा हुन्छ खासै भने, तर यसो सेयर गर्छ।
ए
कस्तो भयो देखाइदियो त
गर्नै पर्छ,
यहाँ हालेकै छैन, देखाएको नि, यसरी बोलेको आएको देखाउनु न।
बलेकै आगो देखा नि हुन्छ यहाँ झोका।
बलेको आगो जलेको।
ए
बल्दैछ अहिले, अब यसपछि हाल्नुपर्छ, जल्दै।
जलेको दिल। ल ल त्यसपछि फेरि खिचिन्छ होइन अर्को।
चाँडो भयो।
ल चाहिँ हाम्रो रोशन भाइको घर बनाउने लगभग घर त तयार भइसकेको छ, तर यसको उसको के भन्छ नि यो करेसा बारी चाहिँ बनाउनु बाँकी छ। यहाँ एउटा यस्तै गार्डन हाउस अथवा ग्यारेज भनौँ न, गार्डन हाउस भन्दा पनि ग्यारेज, त्यो दुइटै काम गर्छ यसले। यो आउँदैछ, यो चाहिँ त्यो यसको लागि पक्का भइसकेको छ, बेस बनाइसकेको छ। आवाज आउँछ कि आउँदैन होइन। अनि यो दुइटा चाहिँ तल कोठाबाट आएको जुन बेसमेन्टकोबाट हावा आउनलाई उज्यालो जानलाई यो राखेको हुन्छ, यो कम्पलसरी छ। यो घर भइहाल्यो, बस्नु थालिसकेको छ मान्छे। अब यसको चाहिँ के गर्नु बाँकी छ त भन्दा फिनिसिङ गर्नु बाँकी छ। फिनिसिङ चाहिँ कसरी हुन्छ भने अब यहाँ चाहिँ फेन्स राखिन्छ, बार त यस्तो बार राखिन्छ ऊ त्यो घरमा जहाँ जस्तै। अनि त्यसपछि छिमेकीसँग सेयर गर्छ उसले यताबाट। अनि बिचमा चाहिँ गार्डन हुन्छ बच्चाहरू खेल्नलाई, अब आफैले बस्नलाई। अब काम चाहिँ छिटो छिटो हुँदैछ, यता घर छिटो छिटो बन्दो रहेछ। तर त्यो महँगो चाहिँ साह्रै महँगो, 5 लाख 6 लाखसम्म पर्ने रहेछ यस्तो घरको। हेर्दा राम्रो तर काठै काठको हो, धेरै छिटो बन्छ, 2-3 महिना बन्दो रहेछ, म्याक्सिमम् 6 महिनासम्म बनिसक्दो रहेछ। त्यही भएर कम्प्लिट भएपछि धेरै राम्रो देखिन्छ घरहरू यस्ता। यो फोहोर फाल्ने सिस्टम त्यही हो, बक्सहरू कन्टेनरमा। यति ग्यारेज बनाएको 20-25 हजार लिँदो रहेछ, 18-20 हजार।
साथीसँग कुरा गरेर चाहिँ यहाँ भन्छ अर्कोचोटि आउँदा अथवा होइन, अब म भित्र आउँछु, अब म भित्र जान्छु। यता उताबाट घुमेर आउँछु, जुत्ता उता है। उयो हो घर मालिक, घरमुला उयो हो, घरमुला तिमी हो उयो भने कि घरमुली भनेर हुन्छ नि त। ल हाम्रो रोशन भाइको घर यो क्यानाडाको कालगेरी, कालग्री भन्छ अरे, कालगारी भन्छ नेपालीमा। कालो गाडीमा चाहिँ यो घर कम्प्लिट भइसकेको छ। अब यो बाँकी यहाँ चाहिँ बार्बिक्यू हुँदैछ। हामी आएको अपलसीमा अघि नै खाना खाइयो, हल्का नास्ता अब यस्तो हुँदैछ। जोडी साहब अब पूर्णम बस्ती
काम पनि गाह्रो छ।
ज्याकेट लगाएर मान्छेले के आउने के हो छैन नि, कहाँ हुनु छैन, कस्तो तातो रहेछ है।
होइन, हामी त -30मा 20मा पनि बनाएर खान्छौँ नि बार्बिक्यू।
ओ तर पनि कन्डिसन हुन्छ क्या, कन्टिन्यू जाडो भए त अर्को दिउँसो गर्मी थियो होइन, अनि अहिले यस्तो भएपछि त मान्छे कहाँ हाल्छ नि होइन।
हजुर।
बिहानदेखि आज पनि भइदियो, हिजो पनि चिसो भइदियो, यति त के पनि हुँदैन थियो नि। भन्दै म आउँदै भन्दैछु ए सुरु गर्ने, पहिला चढाउँ है, चाखौँ भयो कि भएन।
आइमा गइदिनु।
ठिक छ, हेर तातोमा बसेर आनन्दले सिधा गडेर हेर आमा मान्छेहरू, हामी इन्डियनहरू चाहिँ त्यस्तो, हामी चाहिँ नि हेरे उता एक लट चाहिँ नि तातोमा बसेर मजाले हाँसी हाँसी खुट्टा हल्ला हल्लामा बसेर खाइरहेको छ नि। अर्को ग्रुप चाहिँ नि यहाँ खुट्टा कामी कामी हात कामी कामी लग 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 कामेर। यो पनि हिस्ट्री हो। ल यहाँ यो पनि कम्बिनेसन बवाल छ। चियर्स है यसमा। त्यहाँ बङ्गुर छ, चिकन छ, चिसो छ, हावा चलिरहेछ, चिसो बादल, पानी पनि पठाएको थियो, अहिले पानी रोक्यो। कतिको चिसो छ भने हावा लाग्दा देखिँदैन, उसको हातबाट थाहा हुन्छ, उसको हात हेरेर हुन्छ त। ल ल ल ल त्यो समातेको जग्गा लगाउँदा अगाडि झन् कामिरहेको थिएँ। यस्तो चिसो छ, हावा लाग्यो कि मेन त, हावा नलागे भए त्यति चिसो हुँदैन थियो। भिडियोमा देख्नु गाह्रो होला। हिस्ट्री बन्यो रोशनको घरमा होइन। पुरै घर यस्तो पुरै नहुँदाखेरि त, तयार नहुँदा त यस्तो छ भने घर पुरै भएपछि कति त बबाल होला त यो घर है, रमाइलो होला जस्तो यो ठाउँ है। एरिया भन्छ, ए बिचमा गार्डन पनि बन्छ नि त, हरियाली होइन, अलिकति धुप घाँस सास रोपेर। त्यसको लागि प्लान चाहिँदैन नि, त्यो त आफै हिसाब गर्नु पाइन्छ नि।
चाहिँदैन, यो गराज बनाउनु चाहिँ पर्मिट चाहिन्छ। अनि अर्को चाहिँ
त्यो पहिला घरको नक्सा पास गर्दाखेरि त्यसको पनि बनाइसकेको होला नि त, गराजको
गरेर रहेछ
छुट्टै पास गर्नु पऱ्यो, अब
सिटीमा कुरा गरेर हजुर, अनि प्लानिङहरू लिएर अनि उनीहरूले यस्तो यस्तो बनाउनुला गराज भनेर डिजाइन पाएपछि चाहिँ अनि अप्रुभ गरिदिन्छ कि।
दर्ता गर्नु पऱ्यो।
अनि उनीहरूले सिटीबाट मान्छे पठाएर ल ठिक छ भनेपछि अनि
ए धेरै टाइम त लाग्दैन नि।
नलाग्नु पर्ने हो। यहाँ चेस्टर मेयरमा चाहिँ टाइम नलाग्नु।
ए तर धेरै घर छिटो छिटो बनाइदेखि अलिकति प्रोसेसहरू छिटो छिटो छ जस्तो है। नेपालमा भए होइन प्रक्रिया मिलेन भनेर अर्कोचोटि यो गर्दा गर्दा पैसा खाएर 6-7 महिना त पेपर बनाउनै लाग्छ। ठिक छ, नेपालको कुरा नगरौँ, खाना खाऊँ। यस्तै छ जिन्दगी, हाँसी खोली हाँसी खिसी
सिनेमेटिक
होइन नर्मल। यो त रेल खिचेर डिस्टेन्स तिम्रो चाहिँ मेन्टेन गर्नु नि बिर्सनु अझ बेसकेको छैन होइन।
दिएको होइन भाउजू, त्यो उसको सुस्मिताको
यता बस्छु म उता जान्छु कुनै।
दिएको होइन।
हजुर कसलाई अब बल्दैछ, बाग्दैछ, बिस्तारै बिस्तारै बाग्दैछ।
बन्द हुन्छ होला।
उसको
पानी परिरहेको छैन,
बिहे भएको
चिसो हावा लागेको छ, चिसो आइरहेको छ, तर पानी परेको छैन।
हो कि न वैशाख त गइसक्यो होइन।
आमाले चाहिँ भएको।
ल अब यस्तो गीत गाऊ, यस्तो गीत गाऊ कि मान्छेले दुनियाँले खुसी भएर वाह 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 वाह, के गा भाइ यो, के गा, के गाएको भन्ने होस् कि के हो यो, के हो?
नाइ गीत त हजुरहरूले
ल
मदर
दिदीलाई
ल ल, यता सुन, यता सुन,
हो त, आयो विदेश पनि आयो, नेपाल पनि आयो।
यता सुन, सुन,
यसो कपाल मिलाउनु नराम्रो आउला भिडियोमा।
बनाउनु त टिकटक हो तिमी पनि, टिकटक
गीत गाउनु त आउँदैन मलाई।
सबजनाले गाउने भनेन कि।
गाउने। ल के कुन गीत हो?
ल कुन गीत गाउने?
रातो रानी फुले चाहिँ साँझमा
आउँछ उसलाई, आउने गीत गाउनु पऱ्यो त्यो
आउँछ, त्यो त नेपालीहरूलाई सबलाई आउँछ नि।
आउँछ, मलाई पुरै आउँछ होला।
ल
भन्छ
आए आउँछ, आएन भने आउँदैन है, आए आउँछ, नआए आउँदैन।
मिस्टेक भयो भने
ल
कल हेरिहाल्छु एकचोटि।
ल ल, ओहो, तिमीले सिकाएको छौ?
हजुर अलिअलि
प्रफेसन सिकाएको छौ तिमीले? ए ल ल, खा खा खा
जस्तो लाग्छ भने
ल ठिकै छ, देखा जतिसम्म आउँछ आउँछ।
सुरु भएर ताली।
नाच्नु पर्दैन हजुर, नाच्नु पर्दैन। ए नाच्नु आफू आयो नि त्यो दौडेर आएर नाच्नु आयो।
गाइसक्यो मलाई आउँदैन।
ल ल ल ल ल, हामीलाई हुन्छ नि।
सुरु गरे हुन्छ जति बेला गरे।
रानी फुले झैँ साँझमा, रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, हो सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर, म त आए माया सम्झेर, लगाइदियो तिम्रो यो तिम्रै हो भनेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। गुराँस बनाइभरि बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो, ओ लाली गुराँस बनाइभरि बनाइ रमाइलो, तिमी पाए जिन्दगीमा मनै रमाइलो। डाँडा काटेर तिमीलाई मोटरमा लाकेर, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर है, कान्छीलाई घुमाउनु पर्छ है सबजनाले। कान्छी आउँदाखेरि काठमाडौँ घुमाउनु पर्छ है सबैले गाइन्छ। अब कान्छा र कान्छी, ल ल ल, वेल डन है हामी सबैजनालाई।
कुन
भन है पहिलेदेखि स्टार्टिङदेखि
होइन, तिमीले उठाइदियो भने अरूले गाइहाल्छ नि।
उसले अब प्र्याक्टिस गर्दैछ, उसले वार्मअप भन्छ नि त्यसपछि है।
पहिला प्र्याक्टिस गरेर चाहिँ उसले उठाउँछ अनि हामीले गाइदिइहाल्छ, सजिलो हुन्छ।
त्यो ऊ चाहिँ लिरिक्स तयार पारेर राख, बिचमा लिरिक्स बिर्सिन्छ है।
ठिक छ, यहीँ ठिक थियो, होइन यहीँ ठिक छ भने।
बुझ्यौ? होइन त्यहाँ अट्दैन पनि ठिक छ। उसलाई नाच्नु पऱ्यो कि, उसलाई नाच्नु पऱ्यो भएर अहिले चाहिँ गरेर होइन। अहिले विशेष त उयो त के तिमी उठाइदियो है, तिमी उठाइदियो है। फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृग होइन ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। बिरालोलाई सुरी कुरालाई हुरीमा कुरी बिरालोलाई सुरी तिम्रो र मेरो भेट रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Continue continue. बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम मायालाई डाकेको रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। दाइ पनि रोनु मलाई त्यही चाहिँ नै भनेर के म त्यही बजाउँछु भने।
ल एउटा गीत जाओस् न, कुन रिक्वेस्ट आओस्।
ल तिमी बेस्ट।
नाति कुन गाना नि त?
रिक्वेस्टमा गाउने रे है, कुन रिक्वेस्ट गर्ने हो?
नाति ऊ कुन गीत हुन्छ मोहनी लाग्ला
सुन्ने मान्छे सबै तयार, बजाउने मान्छे तयार। ल शुभारम्भ होस्, शुभारम्भ होस्। ल ल ल छिटो।
मोहनीलाई यो नि एकदम डान्सिङ नम्बर हो, प्लिज जोइन।
हो ओके ओके। अब हाम्रो जोइन भन्न साथै खुट्टा,
अब माहौल क्रिएट गर्ने हामीले नै हो, हामी वरिपरि छौँ होइन।
ओ खुट्टा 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 मात्रै उठ्नु बाँकी छ, मान्छेको जिउ त उठिसक्यो।
सबैले नाच्छ।
ल ल ल। मोहनी लाग्ला है गाउँलेको बोलीले, मोहनी गीतले अल्झेला बगेर फुलेर सम्झनाको गीतले, तिमीलाई सम्झनाको गीतले।
अनि भयो क्या?
अलि लिरिक्स।